हजुर दर्शकवृन्द नमस्कार। एबी प्रिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु। आज हाम्रो बसाइमा हुनुहुन्छ एकजना परदेशको यात्रा समाप्त गरेर नेपालको यात्रा तय गर्न गइरहनु भएको छ र उहाँलाई चाहिँ हामी किन निम्ताइरहेछौँ भन्ने कुरा तपाईँहरू उहाँको कुराबाट पनि थाहा हुनेछ होइन। उहाँसँग कुराकानीलाई जोड्नेछौँ। उहाँ हुनुहुन्छ निरञ्जन गिरी, जो विदेशमा धेरै वर्ष बसेर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निरञ्जन, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि तपाईँ धेरै कति वर्ष विदेश बस्नुभयो?
म 5 वर्षपछि।
5 वर्षको दौरानमा होइन के के कुरा भयो तपाईँलाई, केही भएर अथवा केही गर्न सक्ने क्षमता भएर त्यहाँसम्म पुगेर त्यो लेभलसम्म पुगेर फर्किँदै हुनुहुन्छ अथवा के समस्याले केले फर्किँदै हुनुहुन्छ?
समस्या भन्दा नि काम त ठिकै हो। अब जति विदेश बसे पनि अब खासै सेभिङ चाहिँ नहुने, यत्तिकै घर खर्च यस्तै यस्तैमा सिद्धिने भनौँ। अनि त्यहाँपछि यहाँ बसेर फ्युचर बन्ला जस्तो चाहिँ लागेन। अब बरु देशमै गएर केही आफ्नो उद्योग केही गऱ्यो भने इस्टाब्लिस पनि भइन्छ, जग पनि बलियो हुन्छ, त्यही भएर।
भर्खरै भन्नुभयो घर खर्चमा मात्रै सीमित हुने होइन, जो विदेशमा कमाएको पैसा छ, अनि तपाईँसँग सेभिङ छैन भने कसरी चाहिँ काम सुरु गर्नुहुन्छ नेपाल गएर?
नेपालमा त अब धेरै उहरू छ नि, अपर्च्युनिटीहरू छ नि, हामीले नगरेर मात्र हो क्या, भागेर हो, समस्यादेखि भागेर हो। अब त्यहाँ कृषिको लागि गर्ने हो भने सरकारले ऋण उपलब्ध गराएको छ, जग्गा राखेर गर्न सकिन्छ। त्यही जग्गा राखेर हामी विदेश आउँछौँ, त्यही जग्गा राखेर त्यहाँ काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि उहाँको कुरा निकै नै जायज पनि छ र हामीलाई पनि एकदम मन पर्यो। उहाँको कुरा निकै हामीलाई पनि मन परेको छ होइन, मन परेको छ। तैपनि हामीले अझै पनि उहाँसँग अझै पनि कुरा राख्नेछौँ जो चाहिँ हामीलाई पनि महत्त्वपूर्ण हुनेछ, तपाईँहरूलाई पनि हुनेछ होइन। जो हामी चाहिँ धेरै वर्ष परदेशमा बसेर पनि परदेशी जीवन बिताएर पनि घरमा केही गर्न सकिरहेको छैनौँ, आफ्नो देश अनि आफ्नो ठाउँमा पनि केही गर्न सकिरहेको छैनौँ। अवश्य पनि उहाँले केही गर्न चाहनुहुन्छ र केही गर्ने पनि हुनुहुन्छ उहाँले भन्ने हामीलाई लागेको छ। त्यसै कुरा गरौँ। अनि तपाईँले के सोच बनाउनु भएको छ जुन नेपाल फर्किँदै हुनुहुन्छ होइन, फर्स्टमा के राख्नु भएको छ?
फर्स्टमा त म पहिला पसल गर्छु है, किनभने मेरो अलरेडी त्यहाँ पसल भएको भएर त्यसैलाई नै निरन्तरता दिन्छु। त्योबाट चाहिँ बिस्तारै अनि मेरो एउटा प्लान छ, फ्युचर प्लान, त्यसको लागि चाहिँ अनि प्रिपेरेसन गर्छु।
तपाईँ भन्नुभयो अलरेडी तपाईँको एउटा पसल छ, त्यसलाई नै चाहिँ तपाईँ ठुलो बनाएर गर्नुहुन्छ। के को पसल छ, अलिकति खोल्न मिल्छ?
खोल्न त मिलिहाल्छ, त्यही कपडा पसल हो, कपडा प्लस टेलर छ होइन। त्यसैलाई अलिकति ठुलो गराएर त्यसलाई अलिकति अलि ठुलै व्यवसायिक रूपमा अलिकति अब पहिला अब घर खर्चको लागि गरिन्थ्यो भने अब त्यसलाई चाहिँ अलिकति व्यवसायिकै रूपमा लैजाउँ अनि गरौँ भन्ने विचार नै हो।
अहिले त्यसलाई कसले सम्हालिरहनु भएको छ?
मेरो वाइफले।
तपाईँको वाइफले सम्हालिरहनु भएको छ होइन। अनि तपाईँको वाइफले नै तपाईँलाई छोडेर आउनु भन्नुभयो अथवा तपाईँ आफ्नो खुसीले जाँदै हुनुहुन्छ?
बढी अब यसमा चाहिँ अलि 50% जस्तो लाग्छ, बढी चाहिँ आफ्नै कारण हो। मलाई नै आफूलाई नै यहाँ बसेर अब त्यति हुन्न जस्तो लाग्यो, गएर नेपालमै के गर्नुपर्छ, नेपालमै के गऱ्यो भने भविष्यको लागि हुन्छ भन्ने जस्तो लाग्यो। यहाँ अब 5 वर्षको दौरानमा देखियो नि त कति के हुन्छ, कति सेभिङ हुन्छ, के हुन्छ, त्यति आफूलाई सन्तुष्टि भएन भनौँ न यो 5 वर्षको दौरानमा।
जति विदेश बसिन्छ त्यति नै फ्यामिलीमा पनि अलिकति टाढा भएको महसुस अवश्य पनि हुन्छ होइन। त्यो तपाईँलाई पनि भयो होला र फ्यामिलीलाई पनि भएको छ होला होइन। कसरी यो 5 वर्षको टाइममा कसरी मेन्टेन गर्नुभयो फ्यामिलीसँगको रिलेसनलाई?
फ्यामिलीसँग रिलेसन भनेको त अब त्यही त नि, अलिअलि त मन मोटाव पनि हुन्छ यही बिचमा बस्दा बस्दा, आफू यहाँ बसे हुन्छ उता हुन्छ, ए फोन गऱ्यो उ गऱ्यो, कुरा गऱ्यो, यो बाहेक के छ र अरू विदेशमा बसेर।
अहिले चाहिँ विभिन्न सोसल मिडियाहरू चाहिँ ब्लक भइरहेको बेलामा होइन, घरसँगको कम्युनिकेसन चाहिँ कसरी मेन्टेन गर्नुभएको छ? घरको रिलेसन हुन्छ होइन, विभिन्न चिजहरू हुन्छन्, त्यो कसरी मेन्टेन गरिरहनु भएको थियो?
त्यो चाहिँ अब अहिले चाहिँ म फोनैबाट गरिरहेको थिएँ होइन। अरू सोसल मिडिया अब यहाँ अहिले वाट्सएप, स्काइप सब बन्द थियो, अनि बिचमा फेरि इमो चल्न थाल्यो। अहिले चाहिँ इमोबाट कुरा गर्छु न।
अहिले तपाईँको इमो चलिरहेछ।
इमो चलिरहेको छ।
अनि 5 वर्षको बसाइमा होइन, दुबईमा हरेक कुराहरू देख्नुभयो होला होइन, कस्तो महसुस गर्नुभयो तपाईँले?
दुबईमा देखेको भने चाहिँ यस यहाँ सिस्टम छ, एउटा सिस्टममा चलेको देश छ होइन, त्यही भएर पनि विकास द्रुत गतिमा भइरहेको छ। अब हाम्रो देश भने चाहिँ सिस्टमबाट अलिकति तल झरेको छ, सिस्टममा ल्याउनु पर्ने छ होइन। अनि सब युवा विदेशमा छौँ, सिस्टममा आउने कहिले त त्यही बुढाखाडाले देश चलाइरहेछन्। अब युवा जाति विदेशमा होइन, नेपाल फर्क्यौँ, नेपालमा यहाँ देखेको सिकेको भोगेको कुराहरू त्यहाँ गएर युज गरौँ भन्ने मेरो धारणा।
तपाईँ यहाँ केमा काम गर्नुभएको थियो सोध्नु मिल्छ?
मिल्छ, किन नमिल्नु। म यहाँ सेफमा काम गरेको हो, म गार्ड म्यानेजरमा काम गरेको हो, कोल्ड किचन सलादहरू बनाउने त्यही हो।
अनि जुन किचनमा काम गर्नुभयो एउटा सेफ भएर, जुन काम नेपालमा गएर गर्न सकिन्छ?
सकिन्छ नि, अब देश विकास भयो भने टुरिज्म बढ्छ, होटेल लाइनहरू पनि बढ्छ। जब टुरिस्ट आउँछ तब विकास हुँदै जाने त हो नि होइन। अहिले अब 4-5वटा 5 स्टार छ भने भोलि विकास हुँदै गएपछि 7-8वटा होला, त्यसको अपर्च्युनिटी हुँदै जान्छ, काम पाउँछ, नपाउने होइन।
अनि कस्तो फिल हुँदो रहेछ यो घर जाने समयमा बिचको ग्यापलाई चाहिँ?
यो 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 टाइम भनेको चाहिँ एकदम बोरिङ टाइम, धेरै नै छटपटी हुने, निन्द्रा नलाग्ने, अनि कहाँ जाउँ के गरौँ, अनि त्यही हो, अलि छटपट धेरै हुन्छ।
अघि एउटा कुरो सोध्न छुट्याएको थिएँ होइन, दुबई 5 वर्ष बस्नुभयो, 5 वर्षको बिचमा अवश्य पनि धेरै साथीहरू बनाउनु भयो होला। कतिको नेपालीहरू कतिको हेल्पफुल हुँदो रहेछ तपाईँलाई, कतिको काम लाग्यो जो तपाईँको साथीहरू
जस आफ्नो सर्कलमा भएको त सबै राम्रो नै छन् होइन, सबै राम्रै भेटेको छ, राम्रै छन्। बाहिर यता कता कता चाहिँ नेपाली भनेर नेपालीसँग बोल्न जाँदाखेरि पनि अलिकति गाह्रो पर्ने स्थिति नै छ कुनै ठाउँमा, तर नेपालीहरू जस हेल्पफुल चाहिँ हेल्पफुल नै हुन्छन्।
हेल्पफुल नै छन् तपाईँलाई चाहिँ सबैजनाले काम लागे? अनि दुबई बस्दा त निकै थोक फ्री पनि छ भन्छन् होइन, एउटा सेक्युरिटी त छँदैछ, त्यही पनि जाँड रक्सीहरू फ्री रूपमा पाइन्छ, तपाईँले कतिको पिउनु भयो?
हल्का फुल्का पिइन्थ्यो, छुट्टी भएपछि गइन्थ्यो, अब ढाँटेर के कुरा गर्नु होइन, अब खाइन्छ, त्यही हो, छुट्टी भएको बेलामा खाइन्छ, रमाइलो हल्का
कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ?
गरिन्छ।
अनि फ्यामिलीबाट कुनै रोकटोक छैन तपाईँलाई यो चाहिँ मदिरापानहरू गर्नको लागि?
होइन, फ्यामिलीले त रोकिहाल्छ नि, कुन चाहिँ फ्यामिलीले छोरालाई खा रमाइलो गर भनेर त कसैले भन्दैन, तर फ्यामिली हेरेर फ्यामिलीलाई असर नगर्ने गरेर, आफ्नो स्वास्थ्यलाई नि त्यति असर नगर्ने गरेर हेल्थ, जस हेल्थको केयर साथ खानु पऱ्यो, राम्रो हेल्दी टाइपले खानु पऱ्यो।
कतिको एउटा कुरो सोधिहाल्नु पऱ्यो, कतिको यो भन्छ नि तपाईँको अल्कोहलको अथवा मद्यपान यो धुम्रपान भन्छ नि, यो विषयलाई लिएर कतिको आफ्नो जीवनसाथीसँग कतिको झगडा पर्छ?
त्यस्तो झगडा त पर्या चाहिँ छैन, तर डिस्कस चाहिँ चलिरहन्छ।
त्यसो मलाई थाहा छ तपाईँ पिउनुहुन्छ भन्ने कुरो।
थाहा छ, थाहा छ। पहिला मैले त भनेरै बिहे गरेको हो, मैले त
ए तपाईँले बिहे गर्नुभन्दा अगाडि नै तपाईँले भन्नुभयो।
पहिले नै म यस्तो यस्तो हो, तर मेरो अब त्यस्तो ह्याबिट होइन, त्यस्तो ऊ चाहिँ छैन। चुरोट चाहिँ म चुरोट नि खान्छु होइन, स्मोक पनि गर्छु, स्मोक चाहिँ मेरो ह्याबिट हो, जाँड भनेको चाहिँ ओकेजनमा हो, त्यो पहिला भनेर क्लियर गरेरै बिहे गरेको हो।
अनि यसले त हेल्थलाई पनि धेरै असर गर्छ भन्छ र पनि तपाईँ पिउनुहुन्छ, किन बन्द गर्न सकिन्छ यो कि सकिन्न?
सकिन्छ, नसकिने होइन, सकेको नि हो हुन चाहिँ। फेरि बिचमा फेरि त्यस्तै साथी सर्कल यस्तो भेटिसकेपछि फेरि त्यो खाने मान्छेलाई चाहिँ अलि गाह्रो हुँदो रहेछ कि यो साथी अब योबाट अलिक टाढा हुनु पऱ्यो, साथी सर्कल, यो पिउने साथी सर्कल, अब चुरोट खाने साथी सर्कलबाट बाहिर हो भने
अब साथी बिनाको अब परदेशी जीवन होइन, कहीँ पनि नेपालमा पनि जीवन प्रायः जसो असम्भवै हुन्छ, किनभने हरेक पाइलामा साथीहरूको आवश्यकता पनि परिरहेको हुन्छ होइन। अब सम्पूर्ण हामी जो जो नेपाली छौँ अथवा नेपाली छैनौँ होइन, सबैसँग मिलेर परदेशमा बसी नै रहेका छौँ अहिलेसम्म होइन, रुमदेखि लिएर दुनियाँ थोक सेयर गरेर पनि होइन। तैपनि सबै कुरामा चाहिँ हामीहरू अलिकति नेपालीहरू बढी पिउँछ यो गर्छ भने दुबईमा विभिन्न न्युजहरू पनि देख्न सकिन्छ होइन। अहिले पनि पार्कमा गयो भने अथवा बेलुका बालुवाघारीतिरै गयो भने पनि होइन, स्काई भ्यू बार भनेर भन्न चाहेँ मैले चाहिँ, त्यहाँ प्रशस्त नेपालीहरू नै पनि भेट्न पाइन्छ। त्यही भएर पनि पछि पछि बङ्गलादेशको जुन भिसा अहिले बन्द छ त्यस्तै अवस्था आउँछ कि भन्ने चाहिँ मान्छेहरूले सोचेका छन् होइन। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ अलिकति मलाई नि कता कता त्यस्तो चाहिँ लाग्छ होइन। अब यसको लागि चाहिँ अलिकति यहाँ अब एउटा केही संस्था बनाएर हुन्छ कि के हुन्छ, त्यसको एउटा अभियान चलाउनु पऱ्यो होइन। दुबईमा अब यस यहाँको कानुन यस्तो छ, न मान्छेले कानुन नबुझेर हो कि धेरै नै फ्रिडम भएर हो कि नपरुन्जेलसम्म त थाहा हुँदैन नि त मान्छेलाई के छ कसो छ भनेर। त्यसको लागि चाहिँ जानकारी गराउनु पऱ्यो। भोलि तपाईँ इनकेस यहाँको कानुन यस्तो छ, यो खाएको टाइममा यसरी समात्यो, यो भयो ऊ भयो भने त यस्तो हुन्छ भन्ने जानकारी नभएर नै हुनसक्छ।
जानकारी लिन नचाहेर पनि हुनसक्छ होइन, त्यो जानकारी अथवा नभएर पनि हुनसक्छ। यसको लागि चाहिँ के हाम्रो एमबिसीले नै गर्नुपर्ने हो कि यहाँ तपाईँलाई थाहा छ दुबईमा विभिन्न संस्थाहरू पनि छन् भन्ने कुरो?
खै मैले त अहिलेसम्म थाहा छैन है, म त्यसमा आबद्ध नभएर हो कि अब त्यससँग ऊ नभएर हो, तर सुन्न चाहिँ सुनेको छु, तर कहाँ छ के छ त्यो चाहिँ मलाई डिटेलली थाहा छैन।
थाहा छैन। अवश्य पनि मैले दुबईमा पहिलो नेपाली भेटेको छु जो संस्थामा आबद्ध हुनुहुन्न, जो संस्था थाहा छैन उहाँलाई होइन। दुबईमा च्याउम्रे जस्तै संस्थाहरू छन् त म तपाईँलाई जानकारी गराउन चाहेँ होइन। धेरै संस्थाहरू छन्, संस्थाले यो विषयहरूमा पक्कै पनि कुरा गरेका छैनन् र यो कुराहरूमा चाहिँ सम्पूर्ण हाम्रो नेपाली अथवा कुनै पनि देशका मान्छेहरूलाई चाहिँ दुबईको कानुनबारे सबै कुरो थाहा नभएर पनि हुनसक्छ सायद होइन। उहाँले भनिहाल्नुभयो त्यो कुराहरूलाई चाहिँ हाम्रो संस्थाहरूले पनि अलिकति कडाइका साथ गरेर होइन आफ्नो संस्थामा भएका मेम्बरहरूलाई एटलिस्ट यो कुराहरू जानकारी गराइदिनु भयो भने पनि उहाँलाई सजिलो हुन्छ होला। अहिले पनि विभिन्न पार्कहरूमा विभिन्न ठाउँमा होइन हामी नेपालीहरू खुल्ला रूपमा चाहिँ जाँड रक्सी सेवन गरिरहेको हुन्छौँ, पिइरहेको हुन्छौँ होइन। त्यसलाई पनि बन्द गर्न चाहिँ सजिलो हुन्थ्यो होला भन्ने लाग्छ र उहाँले पनि त्यही कुरा राख्नु भएको छ। 5 वर्षको दौरानमा होइन दुबईमा अब विभिन्न चिजहरू तपाईँले पक्कै पनि देख्नुभयो, भन्नुभयो विकास एकदम द्रुत गतिमा गएको छ यहाँको होइन। जस्तै हामी धेरै नेपालीहरू चाहिँ विदेशमा छौँ, दुबईमा मात्रै नभएर धेरै कन्ट्रीहरूमा छरिएर बसेका छौँ होइन। सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म त त्यही भन्छु, अब होइन नेपालमा अपर्च्युनिटी नभएर नै सबै विदेश आएका हुन् होइन, तर समस्यादेखि नै भागेर चाहिँ समस्या समाधान हुँदैन जस्तो लाग्यो अहिले मैले फिल गरेको। म नि पहिला त्यही समस्याले यहाँ आएँ, तर यहाँ बस्ने दौर बस्दा बस्दा त्यो दौर मैले त्यो चाहिँ सिकेँ, एउटा समस्यादेखि भाग्ने होइन, त्यसमा जुधेर बसौँ, लडौँ, अनि मात्र समाधान निक्लिन्छ। अनि सब नेपाली युवा दाजुभाइ सबैलाई होइन, अब आफ्नो समस्या कति अब के छ कसो छ त्यही अनुसारले सबै फर्क्यौँ, देश बनाउनको लागि फर्क्यौँ भन्छु म चाहिँ।
अवश्य पनि देश बनाउन अवश्य हामी आफै नै जानुपर्छ भन्ने नै हो होइन। सबैको समस्या आफ्नै ठाउँमा छन्, हाम्रो निरञ्जनजीको पनि समस्या आफ्नै ठाउँमा छन् होइन। उहाँ फर्किँदै हुनुहुन्छ र उहाँलाई चाहिँ अब अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हामी एबी प्रेजेन्ट टिमबाट पनि र हामी सम्पूर्ण परदेशी नेपालीहरूको मनदेखि पनि होइन। र तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, सहभागिता गराइदिनु भयो, आफ्नो मनको कुरा राखिदिनु भयो होइन, धेरै खुसी लाग्यो। र तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना, नेपाल गएर तपाईँको अझै पनि यहाँभन्दा अगाडिको लाइफ खुसी देख्न पाऊँ होइन, फ्यामिलीसँग राम्रो समय बिताउनु होला, राम्रो बिजनेस चलोस् तपाईँको। अरू लास्टमा तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ मैले सोध्न छुटाएको भने भन्न सक्नुहुन्छ?
खास त केही छैन, अब तपाईँहरूले धन्यवाद तपाईँहरूलाई पनि एबी च्यानललाई मलाई दुई शब्द बोल्न दिनु मौका दिनुभयो। त्यही हो, सबै नेपाली दाजुहरूलाई एकचोटि त्यही आह्वान गर्छु, देश आउँ देश बनाऊ।
त्यही नै हो, उहाँको पनि धारणा चाहिँ त्यही छ होइन। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य नै आइसकेका छौँ होइन, कार्यक्रमलाई अन्त्य गर्नुपर्ने अवस्था आइसकेको छ। हाम्रो आफ्नै कुरा तपाईँले हेर्दै आउनुभएको छ, हाम्रो आफ्नै युट्युब च्यानल एबी प्रेजेन्ट अनि हाम्रो आफ्नै फेसबुक पेज एबी प्रेजेन्ट र दुबईमा काम गर्ने हामी नेपाली फेसबुक ग्रुपबाट हेर्दै आउनुभएको छ र हामीलाई हेरेर च्यानल सब्सक्राइब गरिदिएर माया गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्ते।